नमस्कार सम्पूर्ण मित्रहरूलाई, यो चिसो चिसो मौसमको न्यानो न्यानो माया र सम्झना पनि भन्न चाहन्छु। र ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म मार्बल डाँडा भन्ने ठाउँमा आइसकेको छु र यहाँको दृश्य खिच्ने क्रममा छु। हामी चाहिँ लगभग कति 3-4 जना साथीहरूसँग आएको छौँ। यता साथीहरू चाहिँ भिडियो बनाउने, कोही टिकटक बनाउने क्रममा एकदमै बिजी हुनुहुन्छ। र आज धेरै मौसम पनि चिसो चिसो छ होइन, त्यही भएको कारणले गर्दा होला बतास पनि चलिरहेको छ। यता सोल्टिनी हाई गरेर गइसक्नुभयो। यता बहिनी हुनुहुन्छ, अनि बहिनीले सेवा भन्दै हुनुहुन्छ सम्पूर्णलाई। र यहाँदेखि चाहिँ यस्तो दृश्य हेर्न सकिन्छ। यहाँ चाहिँ एकदमै भिड छ, तर पनि मोटरसाइकललाई चाहिँ त्यो भिडमा ढुङ्गामा चाहिँ चढाएर चाहिँ पुरा भिडियो बनाइराख्नु भएको छ यता भाइ बहिनीहरू, साथीहरू होइन। र यतातिर चाहिँ पुरा डान्स कार्यक्रम छ, एकदमै इन्जोय छ क्या। यहाँ पुगेपछि चाहिँ अर्कै फिल हुने, एकदमै इन्जोय, रमाइलो। र यहाँ माथि छ नि, यहाँ चाहिँ सानो पसल छ, यहाँ खाजा खाने ठाउँ यता देख्न सक्नुहुनेछ। र म त यता लेफ्ट साइडको दृश्य पनि देखाउन चाहन्छु हजुरहरूलाई। र म जाँदैछु। यहाँ चाहिँ धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ क्या मान्छेहरू है। ल यता चाहिँ यस्तो छ है दृश्य, दृश्यको लागि आइसकेँ। र माथि गएको चाहिँ म चाहिँ माथिबाट एकदम राम्रो देखिन्छ नि त, पुरै मार्बल डाँडाको दृश्य चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। ल म तल झरिसकेँ र अहिले चाहिँ अघिभन्दा पनि धेरै मान्छेको भिड रहेको छ। ल यता चाहिँ फोटो खिच्ने कार्यक्रम रहेछ, मैले पनि क्यामेरा यता ब्याक गरेर देखाउन गइरहेको छु। ल अब चाहिँ जानुपर्छ, फर्किनुपर्छ भन्ने जस्तो फिल भइरहेछ। त्यही भएर म चाहिँ बाटो लागौँ कि भनेर हिँडिरहेको छु है मित्रहरू। अब घरतर्फ लाग्नुपर्छ होला। रमाइलो भयो। हजुरहरूलाई कस्तो लाग्यो यो दृश्य है मार्बल डाँडाको? यदि आउनुभएको छैन भने एकचोटि चाहिँ आउनुहोला, भिजिट गर्नुहोला। गोदावरी आउँदाखेरि एकदमै रमाइलो छ है भन्न पनि चाहन्छु। र साथीहरूसँग भेटेँ। अब ल ओके, यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.